प्राेटिन युक्त खाना कसरी बनाउने, वेट लुज जर्नीमा त छौँ होइन, हामीलाई के के चाहिन्छ यिनी सबै हेरौँ ल। मैले चाहिँ यसमा देखाएँ, यसमा चाहिँ थोरै धनियाँ छ, प्याज छ है, खुर्सानी छ, टमाटर छ, अनि यो सिमला मिर्च हामी चाहिँ क्याप्सिकम भन्छ है त्यो छ। अनि त्यसमा हामीलाई चाहिने चाहिँ यो टुसा उम्रेको चना, अनि त्यसपछि थोरै यसलाई चाहिँ हामी मरिच भन्छौँ होइन, धुलोमा छ है। अनि यो कागती भइहाल्यो, अनि यो चाहिँ थोरै आलमन्ड्स या बादाम, अनि यो मुमफली भइहाल्यो होइन। अनि त्यसपछि यो सोयाबिन, यो मैले भिजाएर राखिसकेको छु, यो छ। अनि त्यसपछि अर्को मेन नै भनौँ, यसलाई चाहिँ हामी फ्लेक्सिड भन्छौँ त्यो। अब यति चाहिन्छ हामीलाई। अनि त्यसपछि बनाउनलाई मैले कालो कडाइ रेडी बनाइसकेको छु। अब यसरी मजाले बनाइन्छ, तपाईँलाई पनि लाग्छ, अरूमा पनि बनाउन सक्नुहुन्छ। मलाई चाहिँ कालो कडाइमा बनाउन असाध्यै मनपर्छ। अब हामी सुरु गरौँ है। ल अब चाहिँ हामी रेडी गर्ने है। मैले ग्यास ठिक्क पारिसकेँ। अब हामीलाई चाहिने कुराहरूमा चाहिँ म तेलमा भन्दा पनि म चाहिँ घिमा बनाउँछु। मेरो लागि बनाउँदैछु भने चाहिँ डेफिनेटली म घिमा बनाउँछु है। घि भन्नासाथै रेडी छ घि चाहिँ। अब यसमा चाहिँ ओमेगा 3 र ओमेगा 6 हुन्छ होइन, जसले चाहिँ यो घिमा चाहिँ अनि घिले चाहिँ मोटाउनमा होइन दुब्लाउनमा चाहिँ मद्दत गर्छ। यसमा पनि धेरै फाइदाहरू छ। यो घरमै बनाएको हो। हाम्रो कडाइ चाहिँ मजाले तातिसकेको छ। अब म घि हालेँ, एक चम्चा घि है। मैले एक चम्चा घिलाई चाहिँ मजाले राखिदिएँ यसरी, हेर्न सक्नुहुन्छ। मलाई चाहिने सबै चिजहरूलाई चाहिँ मैले राखिसकेको छु, बनाएर ठिक्क पारिसकेको छु है। अब त्यसपछि धेरै चिज चाहिँ होइन, मैले आफूलाई चाहिने सामानहरू चाहिँ म राख्दैछु। जस्तै अब चाहिँ मलाई फ्लेक्सिड चाहिँ म यसमा राखिदिन्छु। फ्लेक्सिड राख्यो भनेपछि पड्किन्छ है, यो पनि विचार गर्नुपर्छ। थोरै त्यो तात्दैछ, फ्लेक्सिडको काम सकियो। अनि यो जिरा है, जिरालाई चाहिँ म यति राखेँ, यसलाई पनि त्यसमा राखेँ। म ग्यास सानो अलिक सानो बनाउँदैछु। अनि त्यसपछि भनेको चाहिँ मैले यो चना छ नि, चनालाई यो हेर्नुहोस् है, टुसा उम्रिसकेको चनालाई चाहिँ मैले मजाले यसरी राखिदिएँ। यिनी सबैमा चाहिँ हाई प्रोटिन कसरी लिन्छौँ हामी, साँझको खाना कसरी खान्छौँ त्यसमा धेरै भर पर्छ। एकछिन चलाउँ यसलाई। हेर्न सक्नुहुन्छ यो चाहिँ अलि फरक फरक देखिन सुरु गरिसकेको छ। चनालाई धेरै लामो समयसम्म नभुट्नु होला, ठिक्कको हुनासाथ मैले यसमा थोरै यो हामीले सिमला मिर्च भन्छौँ, यसलाई चाहिँ क्याप्सिकम भन्छ, यसलाई चाहिँ मैले राखिदिएँ यसमा। अनि खुर्सानी पनि मैले राखिदिइहालेँ है, सुरुमै राखेँ मैले यसलाई चाहिँ। अब एकछिन मजाले यसलाई चलाउने। यो मेरो आजको डिनर हो है। म यसलाई चाहिँ अलि फ्लेभरको लागि चाहिँ थोरै कलर चेन्जको लागि मैले बेसार राखेँ, हल्दी पनि भन्छ यसलाई। अब यसलाई सबैलाई एकछिन मिक्स गरिदिने। एकछिन यसलाई चाहिँ हामी एकछिन यसरी मिक्स गरिदिउँ। अनि त्यसपछि भनेको हाम्रो चाहिँ मेन भनेको चाहिँ यो जुन सोयाबिन छ नि भिजाएर राखेको, यो सोयाबिनलाई चाहिँ मैले राखेँ है। अब यसलाई मजाले चलाइदिने, अब एकछिन चाहिँ भुट्ने यसलाई मजाले। त्यो हुँदैछ त्यतिखेरसम्मलाई चाहिँ हामीले जुन यो मुमफली राखेको छौँ नि, यो र यो एलमन्ड जुन छ होइन बादाम, यसलाई यो 4 पिस छ है, मैले यी दुईटालाई पनि राखिदिएँ। अब यसलाई चाहिँ मजाले एकछिन फेरि यसरी मिक्स गरिदिने सबलाई। अब एकछिन चाहिँ यसलाई थोरै सानो ग्यास बनाएर एकछिन चाहिँ छोपिदिउँ है। एकछिन हेरौँ ल, हेर्नुहोस् है फरक भइसकेको छ। अलि एकछिन छोपेर राख्नु छ, त्यसले पनि फरक दिइसकेको छ। यो चाहिँ बिरे नुन भन्छौँ होइन। अनि यसलाई चाहिँ मैले राखिदिएँ आफ्नो फ्लेभर अनुसारले, आफूलाई कति चाहिन्छ त्यही अनुसारले चाहिँ राख्दा हुन्छ है। अनि यति भइसकेपछि चाहिँ अब यिनी कुराहरू छ नि, यसलाई चाहिँ म पछि राख्न मन पराउँछु है। जस्तै यो प्याज हो, यो मलाई काँचो काँचो खालको चाहिँ अलिअलि उस्तो खालको चाहिँ राम्रो लाग्छ। प्याजलाई मैले राखिदिएँ यसरी र यो टमाटरलाई पनि मैले मिक्स गरिदिएँ है। अब यिनी सबलाई चाहिँ हामी यसरी मिक्स गर्छौँ। अब यसरी हाम्रो रेडी हुँदैछ, हेर्न सक्नुहुन्छ कस्तो राम्रो देख्दैछ। हामी सोच्छौँ नि साँझ के खाने अनि कस्तो चिज खायो भनेपछि वेट कम गर्नलाई मद्दत गर्छ भन्छ नि। हामी खाने भनेकै यस्तो चिजहरू हो कि। अब यसमा यदि तपाईँ ननभेज हो भने चाहिँ थोरै चिकन पनि एड गर्न सक्नुहुन्छ होइन। अनि त्यसमा अन्डा पनि तपाईँ एड गरेर खान सक्नुहुन्छ है, यो तपाईँमा इच्छा। अनि यो चाहिँ भेजिटेरियन हो भने चाहिँ ठिक छ, यो सँगसँगै एक कचौरा दही छुट्टै राखेर पनि खान सक्नुहुन्छ तपाईँले। अब यसलाई चाहिँ यसरी नै बनाइराखौँ। अब भनेको पालो भनेको चाहिँ अब यसको पालो है, यो मरिच हो है, म पेस्टवाला छ, म अलरेडी मसँग छ, म त्यो निकालेर म राख्छु। यो मरिच हो, मैले मरिचलाई चाहिँ राखेँ यसरी, मरिचलाई चाहिँ एड गरिदिएँ है। अब फेरि यसलाई चाहिँ मजाले एकछिन चलाउँ, यसरी मिक्स गरौँ, सबैलाई मिक्स गरिदिउँ। हेर्न सक्नुहुन्छ कस्तो राम्रो देखिँदैछ अहिले। अब यसमा तपाईँको इच्छा है, तपाईँलाई चाहिँ प्लस गर्न मन लाग्छ या लाग्दैन होइन। मलाई चाहिँ यो सोया सस चाहिँ मलाई मनपर्छ है, यो चाहिँ खान पाउँछ मजाले। यसलाई मैले एक ढक्कन यसरी मिक्स गरिदिएँ। अनि थोरै भिनेगर पनि मैले मिक्स गरिदिएँ, यो पनि एक ढक्कन। मैले सानो ग्यास बनाएँ। अब यिनीलाई फेरि एकचोटि चाहिँ हामी सबैलाई मिक्स गरिदिने है यसरी। अब यो धेरै छ, मलाई मेरो लागि पनि धेरै भइसक्यो। अब यो एकजनाको लागि भनेर भनेको, अब दुईजनाको लागि हुन लागिसकेको छ। अब यसलाई चाहिँ यसको माथि मैले थोरै धनियाँ राखेँ। मलाई धनियाँ काँचो काँचो खालको धनियाँ खान मन पर्दैन, मैले धनियाँ मिक्स गरिदिएँ। अब यसलाई मैले मजाले अब एकछिन 2 मिनटको लागि चाहिँ म छोपेर राखिदिन्छु, किनभने टमाटरको पानीहरू पनि जाँदैछ नि त। अनि त्यही भएर मैले यसलाई एकछिन छोपेर राखेँ है। अब चाहिँ यसको एकछिन हामी ढक्कन खोलेर चाहिँ हेरौँ है कस्तो भएछ, हेर्न सक्नुहुन्छ। अब चाहिँ लगभग लगभग रेडी भइसकेको छ। तपाईँहरूलाई मनपर्छ या पर्दैन होइन, मलाई चाहिँ यो जब आफूलाई बनाउँदैछु हाई प्रोटिन भएको चाहिँ खाना बनाउँदैछु मलाई ओट्स हाल्न चाहिँ धेरै राम्रो लाग्छ है। मलाई हाई फाईको ओट्स मनपर्छ है। मैले चाहिँ त्यो थोरै आफ्नो लागि एड गरिदिएँ। अब यसलाई एकछिन यसरी हामी चाहिँ मिक्स गरिदिउँ सबैलाई। अब रेडी, लगभग हाम्रो चाहिँ रेडी भइसकेको छ है। ल अब हेर्नुहोस् है मजाले अब चाहिँ रेडी हुँदैछ यो। एकछिन यसलाई मजाले चलाइदिनुहोस्। अब हामी यसलाई चाहिँ मजाले खानालाई चाहिँ रेडी छौँ है। ल अब चाहिँ यो रेडी भइसक्यो। यो खानालाई मजाले हेर्न सक्नुहुन्छ। म आफ्नो लागि निकाल्दैछु किनभने यो धेरै छ नि त। अब जति आफूले खान सकिन्छ त्यतिसम्म चाहिँ ठिक्क एक प्लेट मैले आफ्नो लागि निकालेँ। यो तपाईँ 6देखि हेर्न सक्नुहुन्छ कति राम्रो देख्छ, 6 बजीदेखि 7 बजीसम्म खाँदा पनि हुन्छ होइन। यदि तपाईँलाई चाहिँ 8 बजीभित्रमा खाने हो भन्ने सोच्नु भएको छ भने चाहिँ मजाले बनाउनुहोस्, खानुहोस्।
अनि यसमा चाहिँ मलाई मनपर्ने भनेको चाहिँ मलाई टमेटो केचप पनि असाध्यै मनपर्छ। यसको माथि चाहिँ म टमेटो केचप राखेर मजाले खान्छु। यही नै हो। हाई प्रोटिन भएको मिल कसरी बनाऊ भन्ने सोध्नु भएको थियो, त्यही कुरालाई मैले राखेँ है। ओके, रेडी भइसक्यो, हेर्न सक्नुहुन्छ। ट्राई गर्नुहोस् ल कस्तो हुन्छ भनेर, अनि मलाई पनि यसको चाहिँ फिडब्याक दिनु होला है, कस्तो लाग्यो तपाईँलाई भनेर।